हङकङको नेपाली रेष्टुरेन्टमा आगलागी, 7 जनाको ज्यान गयो। दर्शकबिन नमस्कार, जीएनटीभीमा स्वागत छ, म नन्दा। दर्शकबिन, जीएनटीभीमा आज हामीले हङकङको एक नेपाली रेष्टुरेन्टमा आगलागी भएको विषय लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई पुरा हेरेर सक्दो सेयर गर्नुहोला। साथै तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, हङकङको जोर्डनमा सञ्चालित एक नेपाली रेष्टुरेन्टमा आगलागी हुँदा 9 वर्षीय बालकसहित 7 जनाको मृत्यु भएको छ। 13 जना घाइते भएका छन्। रेष्टुरेन्टमा नेपालीहरूको एक समूहले बर्थडे पार्टी मनाइरहेका बेलामा राति करिब 8 बजेतिर आगलागी सुरु भएको थियो। आगलागीमा परी 4 पुरुष र 3 महिलाको मृत्यु भएको हो। उनीहरूको उमेर 9 देखि 40 वर्ष रहेको छ। घाइते मध्ये 7 जनाको अवस्था अत्यन्तै गम्भीर रहेको छ। एकजना डिस्चार्ज भएका छन्। सो आगलागीमा परेका अधिकांश बागलुङका जिल्लाका रहेका छन्। सो क्षेत्रमा नेपालीहरूको बाक्लो बसोबास रहेको छ। हङकङकी कार्यकारी प्रमुख क्यारी लामले घटनाप्रति दुःख व्यक्त गरेकी छन्। साथै घाइतेहरूलाई मद्दत गर्न र आगलागीको कारण पत्ता लगाउन सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिएकी छन्। यसैबीच घटनापछि त्यस वरपरका स्थानीयले प्रहरीलाई बताए अनुसार सो क्षेत्रमा भाडामा लगाइएका धेरै भवनमा अग्नि नियन्त्रक उपकरण छैनन्। फ्ल्याटहरूमा पर्याप्त भाग्ने द्वार र ठाउँहरू छैनन्। यसले गर्दा पनि बढी क्षति भएको सरकारी अधिकारीहरूले बताएका छन्। समाचार संस्था एपिकाका अनुसार त्यहाँ जम्मा भएकाहरू भान्साको पछाडि ट्र्यापमा परेका थिए। हङकङबाट प्रकाशित हुने पत्रिका the south China morning पोस्टका अनुसार आगलागी भएको भवन 69 वर्ष पुरानो हो। भाडाका प्रयोजनका लागि बनाइएको भए पनि सुरक्षाका पर्याप्त साधनहरू छैनन्। साथै अनुमति नलिई रेस्टुरेन्ट सञ्चालन गरिएको र बाहिर कुनै पनि साइनबोर्ड नरहेको प्रहरीले उल्लेख गरेको छ। घटनापछि स्थानीयले भाडामा लगाइएका भवनहरू अनुगमनको माग गरेका छन्। हङकङका सांसद भिन्सेन्ट चिन विङसनले स्थानीय सञ्चार माध्यमसँग भनेका छन्, सो क्षेत्रका धेरै पुराना भवनहरूमा अग्नि नियन्त्रक उपकरण छैनन्। धेरै भवनहरूमा एउटा मात्र बाहिरिने द्वार छन्, जसले केही भएमा भाग्नलाई कठिन रहेको छ। यसपटकको आगलागी सन् 2011 यताकै सबैभन्दा ठूलो भएको सरकारी अधिकारीहरूले बताएका छन्। त्यति बेला 9 जनाको मृत्यु भएको थियो भने 34 जना घाइते भएका थिए। दर्शकबिन, यस घटनामा तपाईको भनाइ के छ? तपाईको मनमा जे लाग्छ त्यही प्रतिक्रिया दिनुहोला। साथै यस्ता एक्सक्लुसिभ खबरहरूको लागि हाम्रो जीएनटीभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।